ओम श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम भैरवायै नमः। भक्त सज्जनवृन्द, आज फरक विषयमा हजुरहरूलाई भैरव अष्टमी जो काल भैरवको पूजन गर्दछौँ त्यस विषयमा आज चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। भैरव अष्टमी अथवा अष्टमी व्रत, गोरखकाली पूजा कहिले पर्दछ र भैरवको उत्पत्तिको विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म सुनेर साथ दिनुहोला। यदि भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गरेर ज्ञान बाँडे पुण्य मिल्दछ भन्ने भनाइ अनुसार धेरैभन्दा धेरै सेयर गरेर कृपया साथ दिनुहुनेछ भन्ने विश्वास गर्दछु। भक्त सज्जनवृन्द, 2081 साल मार्गशीर्ष कृष्ण पक्ष त्यस्तै गरेर 8 गते शनिबार अष्टमी व्रत, भैरव अष्टमी, गोरखकाली पूजा परेको छ। तदनुसार 2024 नोभेम्बर 23 तारिकको दिन भैरव अष्टमी परेको छ। अब यस विषयमा शास्त्रहरूले के प्रस्तुत गरेका छन् अथवा यो दिन हामीले के कस्ता कर्महरू गर्नुपर्दछ, के गर्दा भैरवलाई प्रसन्न पार्न सकिन्छ र हामीले आफ्ना सम्पूर्ण पाप ताप अनि विभिन्न सूर्यादि नवग्रहहरू आफ्ना रोकिएका कर्महरू कसरी बन्दछन् त र भैरवको पूजा गर्दा के कस्ता कर्महरू गर्नुपर्दछ र भैरवको पूजा कसरी गर्नुपर्दछ त, यस विषयमा आज चर्चा परिचर्चा गर्नेछु। मार्गशीर्षा सीताष्टम्याम काल भैरव सन्निधौ उपस्य जागरम कुर्वन् सर्व पापै प्रमुच्यते भनिएको छ। मार्गशीर्ष मासको अथवा मङ्सिर मासको कृष्ण पक्षको अष्टमीलाई काल अष्टमी अथवा काल भैरवाष्टमी पनि भनिएको छ। यो अष्टमी लिँदा रात्रि व्यापिनी लिनु पर्दछ अथवा दिनभर व्रत गरेर हामीले रात्रिमा भैरवको पूजन गर्ने र नवमीको दिन बिहान हामीले त्यसलाई व्रत समापन गर्नुपर्ने हुन्छ। मार्गशीर्ष कृष्ण पक्षको अष्टमीमा भगवान काल भैरवको समीपमा रही उपवास गरेर जागरण गर्नाले मानिस सबै पापबाट मुक्त हुँदछन् र सम्पूर्ण अरिष्ट भएर रहेका सूर्यादि नवग्रहहरू पनि अनुकूल भएर जान्छन् भनेर स्कन्द पुराणको काशी खण्डमा बताइएको छ। रुद्र व्रतेषु सर्वेषु कर्तव्य सम्मुखा तिथि, सबै व्रतमा सम्मुख तिथि लिनुपर्दछ। त्यसकारणले यो अष्टमीमा दिन अथवा यो अष्टमी दुवै दिन अंशतः रात्रि व्यापिनी भएमा दोस्रो दिन लिनुपर्दछ भनिएको छ। तर यो पालि कस्तो छ त भन्दा अघिल्लो दिन सप्तमी 21 घडी 26 पला रहेको छ र भोलिपल्ट अष्टमी तिथि 22 घडी 31 पला रहेकाले गर्दा 8 गते शनिबार नै यो भैरव अष्टमी व्रत गर्नुपर्दछ र त्यही दिन बेलुका रातिमा अथवा साँझको समयमा भैरवको पूजन, अर्चन, उपवास इत्यादि गर्नुपर्दछ भनिएको छ। त्यस्तै गरेर अब शिव रहस्यमा बताइएको कुरा म हजुरलाई यहाँ यथामति प्रस्तुत गर्ने अनुमति चाहन्छु। सूर्य नित्य यात्रा गर्दै अथवा सूर्यको किरण अगाडि बढ्ने क्रममा, सूर्य नित्य यात्रा गर्ने क्रममा मध्याह्नको समय भइसकेपछि मध्याह्न समयमा सूर्य जुन बीच भागमा मध्य भागमा हुनुहुन्छ त्यही समयमा ब्रह्माजीले रुद्रलाई नचिनेका कारण अथवा यात्रा गर्दै गर्दा त्यहाँ विविध कथा प्रसङ्गहरू आउँछन् भक्त सज्जनवृन्द। त्यही बीचमा ब्रह्माजीले रुद्र भगवानलाई नचिनेका कारण निष्पाप उग्र रूप रुद्रबाट अथवा संसारलाई भयभीत तुल्याउँदै उन्मत्त काल भएर प्रकट भए भनेर बताइएको छ। भन्नुको मतलब यहाँ ब्रह्माजीले रुद्रलाई नचिनेका कारण रुद्र भगवान क्रुद्ध भएर अथवा अत्यन्त आवेगमा अथवा रिस उहाँमा उत्पत्ति भयो, त्यही रिसबाट उग्र रूप भएर निष्पाप रूपमा उग्र रूप लिएर त्यस उग्र रूपबाट रुद्र भगवान अथवा रुद्रबाट संसारलाई भयभीत गर्ने उन्मत्त काल भैरवको उत्पत्ति भयो भनेर बताइएको छ। यसबाट पनि भैरवको उत्पत्ति मध्याह्न कालमा भएको भन्ने कुरा अवगत हुन्छ। यो अष्टमी उपवास प्रधान हो अथवा यसमा उपवास व्रत बस्नु पर्दछ। यसबाट पनि अथवा यो भैरवको उपवासमा अर्घ्यदानको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। अथवा भैरवलाई अर्घ्य दियो भने अत्यन्त भैरव प्रसन्न हुन्छन् र हाम्रो जति पनि अहिले पछिल्लो समयमा सूर्यादि नवग्रहहरू, त्यसमा राहु, केतु, शनि, शनि सङ्कटा, राहु उल्का इत्यादि ग्रहहरूले दुःख दिएका छन्, गरेका कामहरू बनेका छैनन् भने।
तपाईहरूले यो भक्त सज्जनवृन्द काल भैरवको पूजन गर्नुहोला। विशेष गरेर अष्टमीमा काल भैरवको पूजन अथवा शनिबार यस्तो तिथि विशेष अथवा बार विशेष बनाएर भैरवलाई उपासना गर्यौँ भने भगवान अथवा भैरव प्रसन्न भएर अवश्यमेव पनि हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। र यो दिन हामीले भैरवको वाहन अथवा भैरवको रूपमा हामीले कुकुरलाई पनि लिने गर्दछौँ। हामीले शनिबार अथवा भैरव अष्टमीको दिन कुकुरलाई मिष्टान्न परिकारहरू भोजन गरायौँ भने पनि हाम्रा सूर्यादि नवग्रहहरू अनुकूल भएर हाम्रा नबनेका कामहरूलाई अवश्यमेव पनि पूर्णता प्रदान गर्नुहुनेछ। यहाँ उपवासको अङ्ग अर्घ्यदान गर्नुपर्ने कुरा बताइएको छ र रात्रिमा जागरण र रात्रिको चारै याममा भैरवको पूजा गर्नु भनेर यसरी शास्त्रहरूले निर्देशन गरेका छन्। सन्ध्यामा पनि पूजा गर्नु अत्यन्त महत्त्वपूर्ण मानिएको छ। अथवा मैले अघि भने साँझको समयमा भैरवलाई पूजन गर्ने, धूपबत्ती, नैवेद्य, भेटी इत्यादि मिष्टान्न परिकारहरू अर्पण गरियो भने भैरव अत्यन्त प्रसन्न हुनुहुन्छ भनिएको छ। त्यसैले यो अष्टमी र मध्याह्न व्यापी नै लिनु उपयुक्त हुन्छ। दुवै दिन अंशतः अथवा पूर्णतः अष्टमीको व्याप्ति भएमा पहिलो दिन नै लिनुपर्दछ। मैले अघि हजुरलाई बताइसकेँ, अष्टमीको दिन अथवा हामीले जुन दिन मैले बताएँ शनिबार 8 गते, त्यही दिन नै हामीले व्रत र उपवास अनि पूजन इत्यादि गर्नुपर्दछ र भोलिपल्ट हामीले त्यसलाई नवमीमा प्रातःकालमा पारण गर्नुपर्दछ। 3 प्रहरभन्दा धेरै परसम्म जाने स्थिति भएमा पहिलो दिनको अष्टमी नै ग्राह्य हुन्छ अथवा पहिलो दिनको अष्टमी नै लिनुपर्दछ। कृत्वा च विविधाम पूजाम महासम्भार विस्तरै नरो मार्गशीर्षाष्टम्याम वार्षिकम विष्णु भनिएको छ। काल भैरवको पूजन मार्गशीर्ष कृष्णपक्ष अष्टमीमा ठुला ठुला सामग्रीको विस्तार गरी पूजा गरेर मानिस वर्षदिनसम्म अनेक विघ्नबाट मुक्त हुन्छ अथवा आफ्नो गच्छे अनुसार शास्त्रले बताए अनुसार सबै त सम्भव नहोला। ब्रह्म मुहुर्तमा उठ्ने, आफ्नो नित्य कर्महरूबाट निवृत्त भएर भगवान भोलेनाथ भूतभावन भोलेनाथलाई प्रसन्न गराउने, तत्पश्चात हामीले भैरवको आराधना गर्ने। हे भैरव देवता, म आज हजुरको उपासना गर्दैछु, हजुर प्रसन्न भएर मलाई आशीर्वाद दिनुहोस्, मैले गरेका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन् भनेर यसरी आफ्नै मनद्वारा मनरूपी सङ्कल्प लिएर भैरवलाई विधिवत रूपमा चन्दन, अक्षता, अबिर, तिल अनि कालो कपडा, रातो कपडा हामीले सबै अर्पण गर्न सक्दछौँ। भैरवलाई विशेष गरेर कालो कपडा पनि हामीले अर्पण गर्दछौँ भने अत्यन्त प्रसन्न भएर भगवान भैरवले हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ र सम्पूर्ण विघ्न बाधाबाट एक वर्षको निमित्त अथवा वर्ष दिनसम्मका अनेक विघ्नबाट मुक्त मिल्दछ भनिएको छ। कालो दक तीर्थमा नहात्तिकन स्नान एवं तर्पण गरी कालका राजा कालभैरवको दर्शन गर्नाले नरकमा रहेका सम्पूर्ण पितृहरूको पनि उद्धार हुन्छ भनिएको छ। अथवा अकालमा मरेका पितृहरू, जो उद्धार नभएका अगतिमा परेका पितृहरूको पनि उद्धार हुन्छ भनिएको छ। कार्तिक पूर्णिमापछि गौण चान्द्रमासको अभिप्रायले यो पूजा निरूपण गरिएको छ। शुक्ला मार्गशीर्षा पुण्य श्रवणेया च पञ्चमी स्नानदान बहुफला नागलोक प्रदायिनी। हेमाद्रीमा भनिएको छ कि मार्गशीर्ष पञ्चमीमा पनि नाग पूजा गर्नुपर्ने कुरा बताएको छ अथवा यही दिन हामीले नाग पूजा पनि गर्नु भनेर बताएको छ। भक्त सज्जनवृन्द, हजुरहरूले अत्यन्त आफ्नो मनलाई शान्त गरेर शुद्ध आचरण, पवित्र मन इत्यादि गरेर भैरवको पूजन गर्न सक्यौँ भने सम्पूर्ण पाप र तापबाट मुक्त भइन्छ र भैरवले अवश्य पनि हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्नको निमित्त आग्रह गर्दै हरिशरणम, ओम नमः शिवाय, ओम भैरवाय नमः।